सेउली सेउली सेलेले नाचौँ है नानेउ पेलेले सेला सेला कुर्रा कुर्रा।
मामा कहाँ आएको अरे हामी भन्नु त?
थलथले कि गन्छन् है
थलथले होइन हौ, तालतले मामा।
थल थल।
यता हेर्नु त मम्मी, यता हेर्नु मम्मी। मेरो मम्मी चाहिँ खतरा टिकटकर हो, खालि जहाँ गयो भने TikTok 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 TikTok. धेरै पछि आएको है म चाहिँ तालतलैया। के अरे मामा, के भन्नुभएको अरे?
छोरा मान्छे छोरी मान्छे हौ, घडी एकछिन
छोरा मान्छे होला नि।
आँखा पनि के
मामा छोरा मान्छे कि छोरी मान्छे, मम्मी टिकटक। ल Hi everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो के को बारेमा भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। यो चाहिँ अलिकति अगाडिको भिडियो हो। मामा पनि यहीँ आउनुभएको थियो। खासमा चाहिँ मसँगै बस्ने भनेर आउनुभएको थियो, तर गर्मीले सक्नु भएन। अहिले चाहिँ पहाड गइसक्नु भएको छ। अनि मेरो चाहिँ कामहरू अझै यहाँ बाँकी छ, सो म चाहिँ यतै नै छु। अनि यो दिन चाहिँ स्याटरडे थियो, छुट्टी थियो मेरो पनि। अनि मामा र मम्मीलाई अलिकति रिफ्रेस होस् भनेर तालतलैया नजिकमा यसो घुम्न लगेको, तर एकदमै रमाइलो भयो सोचेको भन्दा। सो हेर्दै गर्नुहोला। ए यस्तै भयो, जाने नजाने कि।
अहिलेसम्म होला सायद।
यता हेर्नु त मम्मी, यता हेर्नु मम्मी। मामा कहाँ आएको अरे हामी भन्नु त?
थलथले कि गन्छन् है
थलथले होइन हौ, तालतले
थल थल।
मामा म मम्मी गफ गर्दै गर्दै गयौँ। अनि हाम्रो मामा चाहिँ पहिला यतै बस्नुभएको नि त शान्ति जोडामा, अनि त्यही पहिला कुराहरू गर्नुभयो। जे होस् हामी तिन जेनेरेसनको भए पनि जे होस् भाइब्स चाहिँ मिलिरहेको थियो। अनि फाइनली हामी पुग्यौँ पनि। उहाँहरूले हाम्रो खतरा भिडियो खिच्नु भएको नि, पैसा तिरिहाल्छु उहाँको नि खिचिदिएर। मेरो मम्मी चाहिँ खतरा टिकटकर हो, खालि जहाँ गयो भने TikTok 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 TikTok. धेरै पछि आएको है म चाहिँ तालतलैया। आज स्याटरडे हो, सो अरू दिन त मेरो ड्युटी हुन्छ। अनि मम्मी र मामासँग बेलुकाखेरि यसो हावा खानु आएको। कति डिफ्रेन्ट भइसकेछ। के अरे मामा, के भन्नुभएको अरे?
छोरा मान्छे छोरी मान्छे हौ, घडी एकछिन
छोरा मान्छे होला नि।
आँखा पनि के
मामा छोरा मान्छे कि छोरी मान्छे, मम्मी टिकटक। देखिरहेको छु।
अँ। ए कपाल नि हल्लाएर खप्नु भयो।
ल नहल्लै पक्रिनु। कोही ढुङ्गा के के देख्नु बित्तिकै वरिपरि हेर्नुहुन्छ, कोही टिकटकमै बिजी। आयो नाच्नु हुने मामा।
ल
गीत चाहिँ खोइ त नि, गीत चाहिँ गीत पनि
ए लै लै
गाउनु न, लु गाउनु, चण्डी गीत गाउनु अलिकति।
हो।
के गीत आउँछ, के भन्छ चण्डीको गीत?
चण्डी नाच अझै चण्डी गीत।
एउटा नि गीत आउँदैन आमा, नाच्नु मात्र आउँछ। अनि सिमाली सेलेले
ए यसो त होइन, सिङखेउली सेलेले पो त, सिंहले सिङखेउली सेलेले नाच्नु है नानु पेलेले पो त।
ए ए सिङकौली
खेउली सेउली सेलेले नाचौँ है नाने पेलेले सेला है सेला कुर्रा कुर्रा।
उताको आन्टीहरूले हेर्दै हुनुहुन्छ, रमाइलो।
कस्तो रमाइलो भयो, मामा मम्मीसँग नाचियो हैन, घरि मम्मीलाई जिस्काउँदै घरि मामालाई जिस्काउँदै। तपाईहरु पनि आफ्नो बाजे बोजू बाउ आमा परिवारसँग टाइम मिलाएर घुम्न जानु होला। भोलि कसले देखेको हुन्छ र हैन, साथीभाइसँग भन्ने कुरा त अब घुमिराखेको पनि हुन्छ। अनि भिडियो पनि बनाउन नभुल्नु होला, किनभने पछि यो भिडियोहरू एकदम प्रिसियस बन्नेवाला छ। सो हेर्दै गर्नुहोला।
ल मामा हतारिनु भयो, खासै धेरै चाहिँ घुमिनौँ, एक घन्टा आउन पनि ढिलो ढिलो आएको थियौँ। अब हामी यहाँ चटपटे के के खाएर जान्छौँ। मामालाई चाहिँ खाजा घरमै खुवाएर ल्याएको, मैले नि खाएको, मम्मीले नि खाएको भात। मामा नखानु हुने आइसक्रिम? आइसक्रिम
खाउँ न त।
अस्ति एक्लै खाँदै हुन्थ्यो नि त, एक्लै होइन, पुसन पर्सन मामा तिनजना। भिडियो पठाइरहेको थियो पुसनले म ड्युटी हुँदाखेरि। एउटा एउटा लिनु त मम्मी, दिनु मामालाई एउटा, खोलिदिनु है। ए एउटा तपाईँलाई आज एक दिन चिट डे,
भान्जीलाई खुवाइदिन्छु।
एउटा त्यहीँ राख्नु फोहोर, उल्टोबाट खोल्नुभयो तपाईँलाई। के हेर्नुभएको? सक्छु अलिक खानु हुने? ए त अस्ति पुसन र तपाईँ पर्सनले खाएको चाहिँ अलिक अर्कै खालको क्या, जो चाहिँ अलिक गुलियो थिएन होला होइन मामा? मामा बहिनी म खाएर आएको।
चिसो न चिसो थियो नाथे चिसो
आन्टीले चटपटे बनाउँछु, यो चिसो थियो
त्यहाँ देखाउने होला नि।
खाँदै जानु। चक्लेट दिनु न, चक्लेट नखाने?
कस्तो म पिरो भन्दाखेरि मेरो आमाले भनेको सम्झेँ क्या मैले, मुखलाटो हुन्छ नानी, पिरो खानु मन लाग्छ भन्नुहुन्छ मेरो आमाले।
मामालाई नै पानीपुरी खानु मन लाग्यो अरे एउटा। हजुर
त्यो
घरमा चाहिँ कहिलेकाहीँ पानीपुरी चाहिँ बनाएर दिन्थेँ क्या, अनि त्यही भएर खाने बानी भएको होला, मामा खानु मन लागेको होला।
अनि सम्झिन्छु। लु खानु त आमा, हातैमा एउटै मात्रै खानु भन्नुभएको होइन, लु खानु।
खानु त मामा, आ गर्नु अनि खानु, त्यो करप्प हो, अस्ति नै मैले सिकाएको थिएँ नि, खानु बिर्सिनु भएछ मामाले मैले सिकाएको। भित्र मुखमा हाल्नु अनि चबाउनु मामा, पानी दिनु न।
घाँटी पो घोचो हो,
ए यो मेरो लागि यति नै हो बाबाले पठाइदिएको।
घाँटी घोच्छु
पिरो छ।
यस्तो गर्ने होइन मामा। अनि यो समात्नु त तपाईँ देखाउनु एकछिन पख्नु है, म खान्छु अनि यस्तो हुन्छ होइन, अनि यसरी मुखभित्र आ गर्नु त।
ल
मिठो भयो? मिठो भएन? के पिरो भयो?
अब
भयो? के खाने हो?
यो आधा मात्रै खान्छु है।
आधा खानु मिल्दैन मामा, यतिको
ल भयो, पिरो
खानु, यतिको थोरै लगाइदिएको छु, पिरो हुन्छ होला भने। मुखमा गम्मे लाउनु न।
पैसा दिने बानी गर्न हुँदैन।
ए
यिनीहरूले पो ठुला भएर अब दिन्छन् त भयो। पर्दैन
दिनु दिनु
होइन दिनु होइन, राख्दिनँ दिनमा।
पर्दैन पर्दैन, नदिनु नदिनु नदिनु। लु दुई हात थापेर माग नि त, आमाको आशीर्वाद माग।
मामाको आशीर्वाद।
पैसा त्यसरी दिनु हुँदैन। नमस्ते खै गरेको आमा? मलाई नदेऊ नदेऊ नदेऊ, उतै लगेर राख भयो। मलाई नदेऊ।
ल हाम्रो भोजपुरको आन्टीले मिठो मिठो चटपटे खुवाउनु भयो, धेरै धेरै धन्यवाद आन्टी। आयो भोजपुरको मात्र होइन, हामी त एउटै गाउँको लगभग चरम्बी।
मान्छे नि अनि त्यहाँदेखि कहाँ
हजुर चरम्बीकै।
आफ्नै गाउँको मान्छे
कस्तो लाग्यो मामा? ताल लाग्यो?
राम्रै लाग्यो झिलिमिली।
अस्ति नै ल्याउनु पर्दैन भन्दै हुन्छ। अनि आज मेरो छुट्टी भएको नि त, त्यही भएर मामा मम्मी मम्मीलाई कस्तो लाग्यो?
म त सधैँ हेरिराखेको
फेरि उसको चाहिँ ठुलो कुरा भइहाल्छ, उहाँको चाहिँ ठुलो कुरा भइहाल्छ। ल हामी चाहिँ फर्केको एकछिन अनि रमाइलो भयो।
अलिक नयाँ कहीँ नघुमेको ठाउँमा नयाँ ठाउँमा पो अलिक रमाइलो हुन्छ।
ए त्यो चाहिँ पछि अब मेरो युट्युब खतरा इन्कम भएपछि लान्छु म मामा मम्मी सबैले।
हामी यहाँबाट अघि आएको
होइन यो अर्कै बाटो मामा, यो सर्टकट होला नि।
मकैमा
ल
अघि तलबाट आएको, अघि त ऊ माथिबाट।
उँभो माथिबाट मामाले लु खिच्न त धानको राम्रो रहेछ भन्नुभयो, त्यही भएर खिचेको है।
खिचेको है। ल ल।
ल कहाँ कुद्नु रेडी फेरि घर आइपुग्यौँ। म काम गर्ने क्लिनिकमा चाहिँ मामा पनि आउनुभएको थियो, पुचन आप्पा सबैजना। अनि यति बेला मामालाई लिएर मामाको पनि चेकअपहरू गराउनु पर्ने थियो क्या वेलफेयरमा। सो अलिकति भिडियो क्लिप रहेछ अनि त्यो पनि एड गरेको। अनि मम्मी पनि आउनुभएको थियो, आप्पा पनि आउनुभएको थियो, सबैजना आइसक्नुभयो क्लिनिकमा त।
के यता यता उता गर्नुपर्छ।
लाइट बलो हो
तलको टाउको मात्रै। हजुर।
सिर्जना, लाइट पो बलो।
270196।
ए पढिहाल्नु यो
कोही 5 हो के हो? 5 2 7 6 8 1 हो। 8 हो कि 9 हो?
9 हौ 5
2 7। लाइटले म देख्नै छोडेँ कि हो यो त।
यो
1
यो
9 6 8।
यो यो हौ 0।
ला निकालेर हेरेर माथिबाट निकाल।
अलिक आँखा अब अलिक कम उयो गर्ने।
लास्टै हुन थालेको नि त अब त।
यो चाहिँ अलिक पछिको भिडियो, फेरि मैले यहीँ जोडेँ किनभने मेमोरिज रहन्छ नि त मामासँगको। अनि यति बेला चाहिँ घर जानुको लागि मामाले अब बुढाबुढी मान्छे कति जो गर्नुहुन्छ नि त होइन, अनि के के सामानहरू लाने भनेर हामी चोक गएर किनेर आएको मामा र म। मलाई नि कस्तो नराम्रो लाग्ने क्या, अब मामा जे होस् मसँग त मजा मान्नुहुन्छ, मलाई नि मजा लाग्छ नि त, त्यही भएर।
यो नक्कल निले पनि।
लु मामा र मेरो आज चाहिँ अन्तिम सुताइ जानु हुने रे हौ मामा मलाई छोडेर। अस्ति सँगै लु बसौँ भनेर आएको, किन जानु हुने मामा भन्नु त?
त्यसै नै घाम खाना गर्मी छ।
किन यहाँ बस्नु मन परेन? मधेस बस्नु सक्नु भएन मामा। मामा अस्ति नै मालदिप्स नजाऊ तिमी ल यहाँ बस ल भन्दा चाहिँ म बसेँ, मामा चाहिँ नबस्नु नि अरे यहाँ मसँग।
को
तपाईँ अस्ति तपाईँले भन्नुभयो भने त म मालदिप्स जाँदाखेरि नजाऊ ल यतै बस भन्नुभयो होइन, अनि म बसेँ कि बसिनँ?
बस्यो त, म त अब गर्मीले सक्दिनँ नि त।
अनि अब यहाँ अब खासमा चाहिँ अब उता खाँदबारी मेरो कामहरू थियो, अब खाँदबारीमा नहुने खालको, अनि यहाँ हामीसँगै बसेर यहीँ काम गर्दै त्यो काम पनि गरौँ भनेको। अनि आज चाहिँ मामा जाँदै हुन्छ, अब पछि आउनु ल मामा, म नि आउँछु अब पूजा गर्नु घरमा।
त्यतिखेर झन् साह्रो गर्मी न गर्मी, किन सेतो न सेतो बलियो पो भएको जस्तो देखिन्छ कि
अब तपाईँलाई मधेस फापेको हेर्नु त गोरो हुनुभएको छ, मलाई चाहिँ नफापेर फेरि दाग आएर
होइन, बलियो न बलियो पनि जस्तो देखिन्छ नि।
अलिक मोटाउनु नि भयो अनि अलिक सेतो नि हुनुभएको छ।
यहाँ चाहिँ के भएको
त्यो चाहिँ तपाईँको पहिलाकै दाग होला मामा, कोठी यो बढ्दै बढ्दै गएको रहेछ नि।
कोठी सानो थियो देब्रेपट्टि नि।
देब्रेपट्टि। यहाँ चाहिँ हामी त सँगै त सुतेको थिएनौँ, यहाँ चाहिँ अनि मामा र म एकै ठाउँ सुतेको।
सुती सुती खिचेको
ए म सबै मामाको औषधिहरू त्यही भएर खासमा चाहिँ बस्नु खिचिसकेको छ।
माझमा खिच्नु।
खासमा चाहिँ बस्नु भनेको औषधि कन्फ्युज हुन्छ।
कति दिनको छ? एक महिना
1 महिना 2 महिनाको छ, गएर फोन गर्नु न कहाँ भनेको भनिदिइहाल्छु। त्यति चाहिँ बाटोमा खाने,
बाटोमा भरै त होला नि, भात खाएर बा बिर्सिन्छु नि,
यो एउटा एउटा खाने भरे भात खाएर। यो चाहिँ म अब त्यहाँ भन्नु न, म भन्छु दिदीलाई पनि सपना दिदीलाई पनि। यो चाहिँ झोलामा लगाइदिनु।
यहीँ लगाइदिनु
बस्नु भनेको मामालाई
साह्रो लाग्छ।
सुँगुर के भयो, गाई भनेको भनेकै
सुँगुर गाई बिचरा मामा सयानीमा सेङमा
कुखुरा
त्यो मैले त मलाई पत्याउँदैन नि के।
नपत्याउनु, पत्याउनु त पत्याउनु के, तर नि अब तपाईँले त गर्नुहुन्छ नि त, सम्झिराख्नुहुन्छ। यो चाहिँ यहाँ राखिदिनु होला मामा।
अब
यो के हो?
ऊ सिमी त्यहाँ भुइँमा
बिउ। यो कहाँ राखिदिउँ त नि? यो छेउमा क्या? ए यहाँ पर्दैन, छोडिदिनु यतिमा।
चिनी चाहिँ नलाइदिने।
यहाँ राखिदिन्छु ल, हुन्छ?
खाने दबाई ल।
अँ यहाँनिर छ, यहाँको बोजू भयो, छोडिदिनु, सम्झना हुन्छ नि त पछि पछि हेर्नु। ल मामा खुसी खुसी देख्दै हुनुहुन्छ होइन घर जानु पाएर।
कुमारी भालुनी अनि
दुईजना मम्मी र मामा छुट्ने बेलामा मामाले यस्तो गर्छु नि त अरे पोज, त्यही भएर भिडियो बनाइदिएको। अब
के?
सफरी अनुहार त मेरो जाँदा नजाने नि, म जाने भए त म ए बोजूलाई बाई बाई गर्नु मामा, मजाले जानु।
ल ल बाई बाई।
हजुर बोजू होइन, यहाँ माथि आउनुहुन्छ नि त, दिदीहरू हुनुहुन्छ, दिदीहरूसँग जानुहुन्छ। मैले चाहिँ ताल तलाएको मात्र भिडियो नभइकन अरू पनि मसँग भएको सानो सानो क्लिपहरू मामासँगको, आप्पासँगको, मम्मीसँगको यहाँ इन्क्लुड गरेको छु। अब खासमा मेमोरिजको लागि त हो नि होइन, तै पनि तपाईँहरूले रमाइलो मानेर अन्तिमसम्म हेरिदिनु भयो भने त झन् खुसीको कुरा हो। I hope you enjoyed my video. Anyway, thanks for watching. Don't forget to subscribe my YouTube channel Srijana Vlog. Bye bye.